नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामी मेमोरी, स्मृति, मेमोरीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। मेमोरी भनेको मानव मस्तिष्कमा जानकारी सञ्चित गर्ने र त्यसलाई रिकल गर्ने र उपयोग गर्ने मानसिक प्रक्रिया हो, त्यसलाई मेमोरी भनिन्छ। यसको प्रक्रिया के हुन्छ त, कसरी प्रक्रिया हुन्छ त, मेमोरी कसरी हुन्छ भन्ने कुरामा एउटा इन्कोडिङ हुन्छ, स्टोरेज हुन्छ र रिट्राइभल हुन्छ। भनेको इन्कोडिङ भनेको पहिला ग्रहण गर्छ, हाम्रो मेमोरीले कुनै पनि जानकारीहरूलाई ग्रहण गर्छ, जस्तो शब्द हुनसक्छ, तस्बिर हुनसक्छ, आवाज हुनसक्छ, हाम्रा विभिन्न ज्ञानेन्द्रियहरूको माध्यमबाट, आँखाको माध्यम, नाकको माध्यमबाट, मुखको माध्यमबाट, छालाको माध्यमबाट केही कुराहरू ग्रहण गर्यो। जस्तो पढिएको कुरा दिमागले बुझ्ने भाषामा रूपान्तरण गर्नु, त्यसलाई इन्कोडिङ भनेर भनिन्छ। भने त्यसै गरी स्टोरेज भन्छ सञ्चय गर्नु, ग्रहण गरिएको कुरालाई केही समयका लागि वा लामो समयको लागि सुरक्षित गर्नु, त्यसलाई स्टोरेज भनिन्छ। यो दुई किसिमले हुन्छ, एउटा सर्ट टर्म मेमोरीमा जान्छ, अर्को long term memory. Short term भनेको छोटो अवधिको लागि हुन्छ भने लङ टर्म मेमोरीमा केही लामो समयसम्म रहन्छ भनेपछि त्यसलाई स्टोरेज भनिन्छ। त्यसै गरी रिट्राइभल भन्छ। रिट्राइभल भनेको स्मरण गर्नु। जब हाम्रो मेमोरीले जब जानकारी स्टोरेज गरेको हुन्छ, हामीलाई यदि आवश्यक पर्यो भने त्यो दिमागले सुरक्षित गरिएको कुरालाई, जानकारीलाई फेरि झिक्ने काम गर्छ, चाहिएको बेलामा झिक्ने काम गर्छ भने त्यसलाई रिट्राइभल भनिन्छ। जस्तो कि कसैको मोबाइल नम्बर, सुरुमा मोबाइल नम्बर हामीले ग्रहण गऱ्यौँ अथवा दिमागले लियो, हामीले याद गऱ्यौँ, ग्रहण गऱ्यौँ, केही समय याद गऱ्यौँ र पछि त्यो चाहिएको बेला यदि उहाँलाई फोन गर्नु पर्यो भने त्यो चाहिएको बेलामा त्यो नम्बरलाई हामी सम्झिन्छौँ नि, त्यो नम्बर फेरि हामी डायल गर्छौँ, सम्झिन्छौँ, हो त्यसलाई हाम्रो रिट्राइभल भनेर भनिन्छ।